आदिवासी जनजाति त पहिला छ त पनि थिएन, म जन्मिँदासम्म पनि थिएन। अहिले म लगभग 42 वर्ष भयो। योभन्दा धेरै पछाडि चाहिँ यो शब्दहरू विभिन्न पार्टीले हाम्रो यो जुन मूलवासी समुदायलाई भोलिको शरणार्थीको दर्जामा पुर्याउनुको लागि यो आदिवासी जनजाति बनाएको यो अनिवार्य नै हो। हाम्रो यो तामाङ समुदायको एउटा लोगो, जस्तो चाहिँ अब विभिन्न पार्टीको एउटा लोगो भन्छ, यो चाहिँ हाम्रो तामाङ समुदायको चाहिँ यो लोगो हो सर, यो लोगो भनिन्छ। उहाँले जति पनि आन्दोलन गर्नुभयो तर उहाँले गलत गर्नुभयो।
होइन, गलतै हो।
किन गलत गर्नुभयो भने यो गलत यसमा चाहिँ यो उद्देश्य नै तपाईँको हिजो हामी चाहिँ जुन दमनमा बस्नु परेको थियो, जस्तो हामीले चाहिँ अब विभिन्न पीडाहरू भोग्नु परेको थियो, त्योबाट चाहिँ पक्कै पनि हामी चाहिँ अब मुक्त हुनुपर्छ, हामी मुक्त हुन्छौँ र हामी जाग्नुपर्छ भन्ने चाहिँ त्यो सन्देश दिन्छ यो कार्यक्रमले चाहिँ।
किन गलत ल भन्नुहोस् तपाईँले।
तर उहाँको त्यो जुन बाटो फेल भइसक्यो। किन फेल भयो भन्दाखेरि हिजो उहाँले जुन उठाएको मुद्दाहरू नै तपाईँको फेल भयो।
फेल हो?
फेल भयो। किनभने उसले चाहिँ हिजो हामीले के भन्यो, हामी चाहिँ यो राष्ट्रपति प्रणालीमा जाने भन्ने कुरा थियो हिजो पहिला।
नमस्कार दर्शकहरू, यहाँहरू एकदमै स्वदेश तथा विदेशबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। आज भने हाम्रो क्यामेराको फ्रेममा चाहिँ फरक व्यक्तित्वलाई निम्ताएको छौँ, अर्थात् मंगोल नेसनल अर्गनाइजेसन -डा.गोपाल गुरुङ संगठनको नेता हुनुहुन्छ, एकदमै चिर परिचित मोतीलाल बल मंगोलजी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद पत्रकारले।
तपाई एकदमै आफ्नो पहिचान झल्किने गरी एउटा हैन टोपी लगाएर आउनु भएको छ। यो टोपीको अर्थ के हो? यो
वास्तवमै हामीलाई यो टोपी भनेको चाहिँ जहिले पनि लाउँदा हुन्छ। विशेष गरेर त देश विदेशमा छरिरहने हाम्रो सम्पूर्ण मूलवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई जय मङ्गलको सल्युट गर्न चाहन्छु। हाम्रो यो जुन संस्कार संस्कृतिको विषयमा तपाईँले टोपी सोध्नुभयो, टोपीको बारेमा तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। यो टोपी हाम्रो यो चाहिँ वेशभूषा भनेको चाहिँ कार्यक्रममा मात्रै लाउने होइन, यो जहिले पनि लाउँदा चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि यो मैले चाहिँ यो टोपी लगाएको छ।
ठिक छ। जुन टोपीमा एउटा यो लामा गुरुहरूले जुन यो घन्टीसँगै यो बोक्नुहुन्छ नि, एउटा दोर्जे ग्याडम अथवा केही भन्छ नि, यसको अर्थ चाहिँ के हो अथवा यो अनिवार्य हो कि हो टोपीमा?
हजुर, दोर्जे। यो चाहिँ अनिवार्य नै हो। हाम्रो यो तामाङ समुदायको एउटा लोगो, जस्तो चाहिँ अब विभिन्न पार्टीको एउटा लोगो भन्छ, यो चाहिँ हाम्रो तामाङ समुदायको चाहिँ यो लोगो हो सर, यो लोगो भनिन्छ।
हो। ए भनेपछि जुन अब तामाङ समुदायको होइन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा व्यापक रूपमा जुन सोनाम ल्होछारको शुभकामना आदान प्रदानदेखि लिएर सांस्कृतिक कार्यक्रमहरू आयोजना हुँदै गर्दा टुडेखेलमा एकदम विशाल होइन तामाङहरूलाई नाचाएर अथवा उफारेर एकदम ठुलो जुन ल्होछार सम्पन्न गर्यो नि, हजुरले जुन योलाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ अथवा कसरी हेर्नुभएको छ?
यसमा चाहिँ अब कतिजना साथीहरूले, कतिजना तामाङ समुदायले के बुझ्नुहुन्छ होइन, त्यो चाहिँ उहाँहरूकै भर पर्ने भयो। तर म चाहिँ के भन्छु भने हामी जति पनि तामाङ मङ्गोल मूलवासीहरू हुनुहुन्छ होइन, जस्तो अब मगर मूलवासीहरूले पनि कार्यक्रम गर्नुभएको छ, विभिन्न समुदायले चाहिँ यस्तै खालको कार्यक्रम गर्नुभएको छ। तर हिजोको जुन कार्यक्रम थियो यो नेपालको पहिलोचोटि यति जनमास, यो सबै यो चाहिँ तपाईँको चाहिँ यो टुँडिखेल वरिपरि यो विशाल बजारदेखि लिएर सारा सबै चाहिँ यो तामाङै तामाङ देखियो। तर त्यसको कारण चाहिँ के हो त भन्दाखेरि त्यो कार्यक्रममा के गर्ने हो त होइन, जस्तो कि हाम्रो चाहिँ सङ्घीय सभामा चाहिँ नेपाल तामाङ घेदुङको मोहन गोले अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि हिजोको जुन माहौल देख्दाखेरि चाहिँ उहाँले सबै कुरा अब चाहिँ परित्याग गरेर एउटा परिवर्तनको हिसाबमा उहाँ लाग्नुपर्छ। किनकि तामाङ समुदायहरू
यसको मतलब के उहाँ पनि अब राजनीतिक मूलधारमा आउनुपर्छ भन्ने तपाईँको आशय हो?
हो एकदम एकदम हजुर, मेरो सोचाइ चाहिँ जुन किसिमले तामाङ समुदायको यत्रो बहुल्यता देखियो, यो बहुल्यताको अनुसारले उहाँ यो विभिन्न चाहिँ यो माओवादीमा अल्झिनु, पार्टीमा अल्झिनु होइन, एमालेको पार्टीमा अल्झिनु त्यो कुनै पनि उपलब्ध छैन। किनकि उहाँले चाहिँ सिधा हिसाबले एउटा मूलधारमै आफ्नो चाहिँ सङ्गठन चाहिँ बाट एउटा पार्टीमा छुट्टै राजनीति गरेर आउँदाखेरि पनि केही फरक पर्दैन।
ए
किनकि अहिले कुनै पनि डराउने ऊ छैन। उहाँ यत्रो नेपालभरि जति पनि छरिरहेका तामाङ समुदायहरूको अध्यक्ष बन्नु भएको छ, उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु जुन हिजोको माहौल देख्दाखेरि।
हो।
तर उहाँले पनि यो मेरो साँच्चीकै म यत्रो समुदायको विभिन्न कुना काप्चामा छरिरहेको तामाङ समुदायको म अध्यक्ष भएको छु, तामाङहरूलाई विभिन्न अन्याय पर्दाखेरि मैले चाहिँ बोल्नुपर्छ, मैले चाहिँ सहयोग गर्नुपर्छ, मैले यो काम गर्नुपर्छ, म डराउनु हुँदैन भनेर उहाँले औँला ठड्याएर चाहिँ तपाईँको विभिन्न ठाउँमा उहाँले बोल्नु सक्नुपर्छ। उहाँलाई हामी हरेक कुरामा चाहिँ हामीले एकदम सहयोग दिन्छौँ, उहाँको समर्थन दिन्छौँ।
भनेपछि तपाईँ मोहन गोलेज्यूलाई एकदमै समर्थन गर्नुहुन्छ, शुभचिन्तक हुनुहुन्छ तपाईँ, होइन?
म पहिल्यैदेखि हो, म उहाँको कुनै विरोधमा चाहिँ मैले पनि विरोध गर्छु होइन, कुनै कुरामा चाहिँ उहाँले अलिकति अब उहाँले चाहिँ कस्तो हुन्छ भने अब जुन चाहिँ हिजो पहिला पहिलाको कुनै पनि विगतमा भएका कुराहरू, जस्तो यो भगवती पाण्डेको कुराहरूमा होइन, अरू अरू कुराहरूमा उहाँले ठ्याक्कै अलिकति बोल्न नसकेको, जति पनि यो तामाङ मगरको चाहिँ तपाईँको कुनै कुनै कुराहरू छलफल गर्नु पर्दाखेरि चाहिँ हाम्रो समुदायले चाहिँ नसक्ने, तामाङ समुदायले नसक्ने, तामाङको लामा गुरुहरूले नसक्ने, यो चाहिँ मेरो एकदम विडम्बना कुरा हो।
के कुरामा विरोध गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस्।
किनकि भगवती पाण्डे र जुन हाम्रो चाहिँ तामाङ समुदाय पर्दा
तपाईँले प्रत्यक्ष रूपमा उहाँले भेटेर यो कुराहरू राख्नुभयो त प्रश्न?
बिहान चाहिँ उहाँसँग भेटाएर हातसात मिलायो, जो लासो फ्याफुल्ल भने होइन, उहाँसँग खासै त्यस्तो हो भने हिजो एकदम बिजी थियो, भेट चाहिँ भयो, मैले हातसात मिलायो। यो कुरा चाहिँ अझै पनि उहाँसँग बसेर नै म कुरा गर्न चाहन्छु, किनकि हरेक कुरा जो हिजो विगतको कुरा उहाँलाई पनि मैले गाली गरेँ होला होइन, नराम्रो आलोचना गरेँ होला, तर त्यो कुरालाई विगत कुरालाई भुलेर अब भेट्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने जति पनि तामाङ मगरको समुदायको कुराहरूलाई तामाङ समुदायलाई मिलाउन सक्नुपर्छ, लामा गुरुले नै मिलाउनु पर्छ भन्ने मेरो मान्यता हो। किनकि हिजो जुन भगवती पाण्डेहरूको कुरा चाहिँ हाम्रो समुदायले मिलाउन सकेन, एकजना बाहुन समुदायले मिलाउनु भयो, त्यो कुरा मैले हेरिरहेको छु। फेरि पनि पछि एउटा मिरुना मगर र लामाजीको केस भयो जुन फिल्मको विषयमा, त्यसमा पनि
त्यसपछि तपाईँलाई के लाग्छ त, जुन अब हुन्छ नि अहिले तपाईँले होइन यो विषय अथवा प्रसङ्गलाई निकाल्नुभयो, जुन नेपालको मूलवासी जुन तामाङ समुदायलाई चाहिँ कुनै पनि एउटा जातीय रूपमा होइन होच्याउने घोच्ने जुन आलोचना गर्ने जुन पटक पटक यो हुन्छ नि, यसले के गरिरहेछ? यो तामाङ समुदायलाई सचेत बनाइरहेछ कि अथवा यसलाई चाहिँ एउटा भनौँ न नकारात्मक रूपमा हेपिएको जस्तो भइरहेछ? के छ तपाईँलाई के लाग्छ?
मेरो पीडामा नै त्यही नै हो सर। जति पनि हामीले चाहिँ विभिन्न पीडाहरू भोग्नु परेको, हाम्रो चाहिँ बिना गलत पनि अहिले जुन विभिन्न ठाउँमा पनि त्यस्तै किसिमको चाहिँ भइरहेछ, जस्तै यो लप्सीफेदीको कुरा होइन, नहिचकिचाइकन नडराइकन उहाँले बोल्नुपर्छ, उहाँले त्यो चाहिँ सबै चाहिँ जिम्मेवारी लिएर चाहिँ उहाँले त्यो काम गर्नुपर्छ। र
तर उहाँले त काम गर्दै आइरहनु भएको छ नि, जस्तै प्रेस विज्ञप्तिहरू निकाल्ने होइन, जस्तै भगवती काण्डमा पनि उहाँ जुन नेपाल तामाङ घेदुङको नेतृत्वमा नै एउटा ठुलो जनलहर अथवा जनमास उतारेर खबरदारी अथवा ठुलै आन्दोलन गर्नुभएको थियो
अब उहाँले जति पनि आन्दोलन गर्नुभयो तर उहाँले गलत गर्नुभयो।
होइन? गलतै हो।
किन गलत गर्नुभयो भने यो गलत यसमा चाहिँ उहाँले जुन किसिमले बोल्नुभयो, समाज त्यत्रो चाहिँ जनताहरू उतार्नुभयो सडकमा, उहाँले चाहिँ तपाईँको त्यो दामबहादुर कार्कीलाई चाहिँ कारवाही के अरे निलम्बन गर्ने, भगवती पाण्डेलाई कारवाही गर्ने भन्ने विषयमा उहाँले उतार्नुभयो।
किन गलत ल भन्नुहोस् तपाईँले।
तर हाम्रै समुदायहरू चाहिँ तपाईँको छेद विच्छेद हुने गरी चाहिँ तपाईँको चुट्टै खानु खाइयो, तर लास्टमा मिलाउने बेलामा चाहिँ हाम्रो मान्छेले मिलाउन सकेन।
ओहो।
त्यत्तिकै नै तपाईँको त्यो ढ्यासमिस भयो होइन, आफआफै छुटफुट भयो। अनि त्यस कारणले गर्दाखेरि त्यस्तो नभइकन मोहन गोलेज्यूले अब आउने समयमा जुन उहाँकै कार्यकाल हुनुहुन्छ, नौ महाधिवेशनबाट समथिङ 2 वर्ष 3 वर्ष भयो, उहाँको कार्यकालदेखि एकदम परिवर्तनका साथ तामाङ समुदायलाई पनि अगाडि बढाउने र आफ्नो संस्कार संस्कृति सँगसँगै विभिन्न तामाङको मुद्दाहरूमा बोल्नु पर्यो।
हो।
र उहाँले सबै तामाङहरूले मात्रै नभएर गैर तामाङ जति पनि मंगोल मूलवासीहरूले सबैले उहाँलाई सहयोग गर्छु। म पनि एउटा हिजो दुधै नगरपालिकामा नेपाल तामाङ घेदुङ हुँदै मंगोल सङ्गठनका नगर अध्यक्ष भएर अहिले चाहिँ मैले त्यहाँको अधिवेशन भएर म अहिले यहाँ मासतिर फेरि केही सदस्यहरू अथवा चाहिँ हाम्रो सङ्गठनलाई सहयोग गर्नको लागि म अहिले तयार छु। हाम्रो चाहिँ यो 3 नम्बर प्रदेशको चाहिँ मंगोल सङ्गठनबाट अधिवेशन हुँदैछ।
हो।
त्यसकारण गर्दाखेरि मोहन गोलेज्यूलाई म के भन्न चाहन्छु भने जति पनि नेपालमा छरिएका तामाङ समुदायहरू सबैले उहाँलाई सहयोग गर्नुहुन्छ अवश्य, तर परिवर्तन हिजोको जस्तो तपाईँ डराएर होइन, तपाईँले त्यहाँ बोल्ने मात्रै होइन, काम पनि गर्नु पर्यो, त्यहाँ जानु पर्यो। जनमास त लानु पर्ने भए मात्रै जनमास लाने हो।
ठिक छ नि मोतीलालजी, अब लाखौँ भनौँ न एउटा लाखौँ जुन तामाङ समुदाय उत्र्यो होइन, अथवा एउटा हाम्रो संस्कृति बचाउनुपर्छ, धर्म बचाउनुपर्छ भन्दै गर्दा जुन उहाँहरूले एउटा कार्यक्रम पनि सम्पन्न भयो, तर यसले के जनाउँछ, यसले के सन्देश दिन्छ? जुन तामाङको संस्कार संस्कृति बचाउनुलाई एउटा खुला रूपमा होइन, खुला मञ्चमा अथवा यो टुँडिखेलमै यो ल्होसार कार्यक्रम राख्नुपर्ने हो कि घर घरमै जुन विधिवत रूपमा यो यसलाई चाहिँ विस्तार गर्नुपर्छ?
यो एउटा कुरा चाहिँ कस्तो हुन्छ भने घर घर मनाउने छुट्टै छ पाटो, तर यो चाहिँ किनभने हिजोदेखि हामीले मान्दै आएको, हाम्रो चाहिँ दोङ्ग्राप भन्छ इतिहासदेखि नै मान्दै आएको यो जुन चाड छ, यो चाडलाई हामीले चाहिँ एउटा आफ्नो एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि माया साट्ने भने जस्तै एउटाले आफूलाई अब चाहिँ भेटघाट हुने कार्यक्रम भनौँ न होइन, दाइले भाइ अथवा कुनै छिमेकीहरू भेटघाट कार्यक्रम र रमाइलो गर्ने कार्यक्रम
तर माया सार्ने भन्दै गर्दा यसमा त अलि युवा युवतीहरूको एउटा केन्द्रबिन्दु जस्तो भयो नि त सर यसमा त।
होइन, सबै उहाँहरूले पनि बुझ्ने अवसर पाउँछ। किनभने त्यहाँ चाहिँ त्यो चाहिँ अब भर्खरको युवा युवतीहरूले पनि बुझ्ने मौका पाउँछ।
ए
अझ पनि तामाङ भाषामै चाहिँ बोल्नुभयो भने जब ओहो यस्तो हुने रहेछ भनेर युवा युवतीदेखि बुढा पुर्खाहरूले सबैले चाहिँ बुझ्ने अवसर चाहिँ यसरी यो कार्यक्रमले चाहिँ त्यो जनाउँछ। त्यस कारणले हिजोदेखि चाहिँ यो जनमानसले के हुन्छ भने मूल धारामै उहाँ आउनुपर्छ राजनीतिमा। तर
भनेपछि यो कार्यक्रमको जुन मेन अथवा मुख्य उद्देश्य चाहिँ के हो त?
यो उद्देश्य नै तपाईँको हिजो हामी चाहिँ जुन दमनमा बस्नु परेको थियो, जस्तो हामीले चाहिँ अब विभिन्न पीडाहरू भोग्नु परेको थियो, त्योबाट चाहिँ पक्कै पनि हामी चाहिँ अब मुक्त हुनुपर्छ, हामी मुक्त हुन्छौँ र हामी जाग्नुपर्छ भन्ने चाहिँ त्यो सन्देश दिन्छ यो कार्यक्रमले चाहिँ।
तपाईँले भन्दै गर्दा चाहिँ अब नेपालमा चाहिँ मौलिक हक हैन, मौलिक अब नेपालको संविधान 2072 ले पनि मौलिक हकको व्यवस्था गरेको छ हैन, अथवा मानव अधिकार पनि छ। तर मानव अधिकार सँगसँगै जुन हाम्रो मान्छे तपाईँ भन्दै हुनुहुन्छ तर सबैजनाले समान अधिकार पाएको छ नि त।
त्यो अधिकार चाहिँ पाएको छैन। हेर्नुहोस्, अधिकार पाएको भन्ने मात्रै हो तर अधिकार पाएको छैन। अहिले पनि कुनै चाहिँ कार्यालयतिर हामीले चाहिँ आफ्नो भाषा बोल्यो भने यो कुन भाषा के बोलेको यो बोल्नु पाउँदैन भने अहिले पनि छँदैछ। यो 3 नम्बर प्रदेशलाई नेपाल जस्तो तामाङकै भाषामा कागजात सबै कुरो चाहिँ बोली भाषा हुनुपर्छ भनेर लेखे पनि, तर हामीलाई अहिले पनि भन्दैछ यो भाषै बोल्नु पाउँदैन भनेर भन्छ।
अहिले पनि छ त्यसो भए।
कुनै पनि अब पुलिस प्रशासन कार्यालयतिर हामी गयो भने तपाईँको भाषा नबोल्नु भनेर भन्छ क्या। त्यस कारणले गर्दा यो चाहिँ हामीले एकदमै हेपेको हो। त्यो कुरामा चाहिँ सबैजना हामी चाहिँ मूलवासीहरू, हामी मङ्गोलहरू, हामी एक भएर यो कुरालाई चाहिँ हामीले चाहिँ एकदम घोर विरोध पनि गर्नुपर्छ। हिजो अब एकदमै आइसक्यो, धेरै समय लाग्दैन।
त्यसो भए एक हुने कहिले अब?
अब हामीले मान्छेले कतिको बुझ्छ, प्रचण्डजीले पनि भन्नुभयो नि मूलवासीहरू मङ्गोलहरू, तपाईँहरू तामाङहरू हिजोदेखि त यस्ता उस्ता भनेर भन्नुभयो, तर उहाँले चाहिँ किनभने अब उहाँहरू सबै आत्तिनु भयो क्या। हिजो माओवादीको नाममा चाहिँ तपाईँको चाहिँ हाम्रै साथीहरूको चाहिँ रगतमा होली खेलेर उहाँ प्रधानमन्त्री हुनुभयो होइन।
हो र?
अब चाहिँ त्यस्तो होइन, तर त्यो होइन कि उहाँले पनि चाहिँ उहाँलाई पनि हामी यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने विभिन्न चाहिँ गाली गलौजहरू पनि आउँछ होइन विभिन्न समय, तर त्यस्तो होइन। हामीले के त्यो सँगसँगै उहाँलाई चाहिँ म के भन्नु चाहन्छु भने जस्तो छेत्री बाहुन
तर तपाईँ यसो भन्दै गर्दा छ नि, आम हाम्रै स्थानीय स्तरमा हेर्ने भनेदेखि तामाङ समुदायको जुन यति क्रेज छ अथवा समर्थक छ कि माओवादीले जुन अब हैन अध्यक्षले जुन प्रचण्डलाई चाहिँ एउटा यो गणतन्त्रको पिता हैन सद्रय अध्यक्ष भन्ने शब्दहरू प्रयोग गरेर एकदमै हाई हाई गरिरहेको छ त।
त्यो चाहिँ कस्तो भन्दाखेरि हिजो जुन उहाँले बोल्नु भएको थियो त्यो हिसाबले चाहिँ हामीले है है गरेर तपाईँको प्रधानमन्त्रीको उसमा कुर्सीमा पुर्याइयो, तर उहाँको त्यो जुन बाटो फेल भइसक्यो। किन फेल भयो भन्दाखेरि हिजो उहाँले जुन उठाएको मुद्दाहरू नै तपाईँको फेल भयो, फेल भयो।
फेल हो?
किनभने उसले चाहिँ हिजो हामीले के भन्यो, हामी चाहिँ यो राष्ट्रपति प्रणालीमा जाने भन्ने कुरा थियो हिजो पहिला, तर त्यो भएन। उहाँ सिधा प्रधानमन्त्री भयो दुईजना त्यतिखेर, पुष्पकमल दाहाल र डाक्टर बाबुराम भट्टराई होइन। र उहाँकै भाषामा त हामी सबैजना चाहिँ बराबरी हो हामी सबैजना बराबरी हो, हामी मिलेर जानुपर्छ, हामी कुनै पनि भेदभाव नगर्ने भनेर। तर भेदभाव त सिधै रूपमा भयो नि त माओवादीमा, त्यो दुईजना मात्रै होइन नि त।
हो र?
जस्तो देव गुरुङहरू हिजोको मान्छे हो माओवादीबाट अहिलेसम्म कोही त उनीहरू प्रधानमन्त्री भएको, किरण वैद्य बिचरा बुढा कस्तो भइसक्यो, उहाँले पनि त प्रधानमन्त्री पाउनु पर्ने, खोइ त हाम्रो मान्छे त एकजना पनि प्रधानमन्त्री पाएको छैन।
तर उहाँहरू प्रधानमन्त्री बन्नलाई इच्छा पनि छैन होला नि त सर।
होइन, इच्छा भयो, इच्छा होइन, यो अलिकति नस्लवादी चिन्तन चाहिँ हो, यो स्पष्ट रूपमा भन्नुपर्छ। यदि उहाँले अझै पनि उहाँले त्यस्तो किसिमको सोच्ने भए यो 72 सालको संविधानमा जस्तो खस आर्य लेख्दै गर्दा हाम्रो अहिलेको माग पनि त्यही हो, अरू माग त होइन। उहाँले अहिले पनि हामीलाई अब फेरि यो आदिवासी जनजाति हटाएर मङ्गोलहरू अथवा मङ्गोल मूलवासी हो भनेर लेख्दा चाहिँ के फरक पर्छ होइन? हाम्रो एउटा नस्ल
भनेपछि तपाईँहरूको जुन मंगोल संगठनको ठुलो माग भनेकै अब संविधानमा जसरी खस हैन क्षेत्री बाहुनहरूलाई खस आर्य भनेर लेख्यो, तपाईँहरूलाई पनि मूलवासी मंगोल भनेर लेख्नुपर्ने तपाईँहरूको माग।
हो, हाम्रो त्यो माग हो। र प्रत्यक्ष प्रणाली जुन चाहिँ हिजो बोलेको थियो माओवादी साथीहरूले, त्यो लागू हुनु पर्यो, प्रत्यक्ष प्रणालीमा जानु पर्यो हामी।
त्यसपछि तपाईँहरूले छ नि यो तपाईँहरूको संगठनले कुनै पनि अब यो निर्वाचन आयोगदेखि लिएर हैन अब ठुलो राजनीतिक दलसँग यो माग मुद्दा तपाईँहरूले पेश गर्नुभयो त?
अब यस्तो छ, अब हामीले चाहिँ यो कस्तो छ भने हामी निर्वाचन आयोगमा अहिले जानुपर्ने अवस्था मैले देखिएन।
जुनै अब अहिले कतिजना साथीहरूले चाहिँ के भन्नुभएको छ, अब तपाईँहरू पनि अब चुनावमा लड्नु भनेर भन्नुभएको छ। चुनाव लडेर आजसम्म केही पनि परिवर्तन भएको छैन। विभिन्न होइन, संहिताको विरोधी होइन हाम्रो, तर अहिले जति पनि अब पार्टीमा विभिन्न पार्टीहरू आयो होइन, संसद भएर भत्ता पचाउने मात्रै हो, उहाँहरूले खासै त्यस्तो परिवर्तन गरेको होइन।
त्यसो भए तपाईँहरू सङ्घीयता विरोधी हुनुहुन्छ। अनि विकास गर्नु भएको छैन सांसदहरूले नेपालमा?
अब त्यो त पहिल्यैदेखि चलिआएको सामान्य त भइ नै हाल्छ, हेर्नुहोस् होइन, त्यो मात्रै भएको, तर सबै कुरो परिवर्तन भएर चाहिँ मानव अधिकार र मौलिक अधिकार सबैको सम्मान बराबर भएको चाहिँ छैन। 100% नभए त हामी किन अहिले जस्तो आर्य र मङ्गोलको किन चाहिँ हामीलाई कुरो गरिरहनु पर्थ्यो? उहाँहरूको संविधानमा खस आर्य लेख्दाखेरि हामीले मङ्गोल मूलवासी त हामीले लेख्नु पर्थ्यो नि।
ठिक छ, तपाईँ यसो भन्दै गर्दा चाहिँ नि मौलिक हकभित्र बाँच्न पाउने अधिकार हैन, स्वतन्त्र अभिव्यक्तिको अधिकारहरू तपाईँले अहिले जुन प्रयोग गर्दै हुनुहुन्छ यो त तपाईँको मौलिक हकभित्रै पर्यो नि त सर।
त्यही त, त्यस कारणले गर्दाखेरि अब हामीलाई चाहिँ आदिवासी जनजातिको अर्थ नै थाहा छैन। हाम्रै आदिवासी जनजातिको नेताहरूले हामीलाई त्यो कुरा नै बताउनु भएको छैन होइन। तर अहिले पनि हाम्रो मोहन गोलेजीको फेरि पनि मैले कुरा चाहिँ दोहोऱ्याउन चाहेँ, नेपाल तामाङ घेदुङको सङ्घीय अध्यक्ष मोहन गोलेज्यूले पनि किताब लेख्नु भएको थियो, तर उहाँले लेख्नु भएको किताबमा तामाङहरू मङ्गोल हो पहेँलो वर्णको भनेर उहाँले नै लेख्नु भएको किताबमा छ।
तर उहाँ किन बोल्न हिचकिचाउनु भयो आजको दिनमा?
हो, आज हिजोको भाषणमा उहाँले मङ्गोल मूलवासीको आवाजै उठाउनु भएको छैन कि आदिवासी जनजातिहरू भनेर चाहिँ उहाँले बोल्नु भएको छ।
भनेपछि यो गलत हो।
यो चाहिँ गलत हो। उहाँलाई म
त्यसमा के हो त यो मूलवासी मंगोल र आदिवासी जनजाति बीच के फरक छ भनिदिनुहोस्।
यो 100% यो फरक छ। यो त सबैले मैले भन्नै पर्दैन। अहिले त यो देशव्यापी रूपमा विभिन्न च्यानलमा होइन हरेक मान्छेले यो शब्दहरू बोलिरहनु भएको छ। आदिवासी जनजाति त पहिला छ त पनि थिएन, म जन्मिँदासम्म पनि थिएन। अहिले म लगभग 42 वर्ष भयो। योभन्दा धेरै पछाडि चाहिँ यो शब्दहरू विभिन्न पार्टीले हाम्रो यो जुन मूलवासी समुदायलाई भोलिको शरणार्थीको दर्जामा पुर्याउनुको लागि यो आदिवासी जनजाति बनाएको
भनेपछि यो खेल हो त्यसो भए राज्यको।
एकदम 100% हो। त्यसकै लागि हामी विरुद्ध हामी मर्न र मर्न पनि हामी तयार छौँ, तर यो आदिवासी जनजाति भनेर हामी चाहिँ स्वीकार्दैनौँ। त्यस कारणले हामी मङ्गोल मूलवासीहरू
भनेपछि तपाईँहरू जुन यो आदिवासी जनजातिको जुन मुद्दालाई लिएर तपाईँहरू मर्न र मार्न पनि तयार हुनुहुन्छ।
त्यो गर्नै पर्दैन। कतिजना तपाईँको फेल भइसकेको छ होइन। हामी चाहिँ अब यो मङ्गोल मूलवासीहरू हरेक मान्छेहरूले चाहिँ तपाईँको यो मूलवासी भर्खर थाहा भयो नि त होइन। हिजो त तपाईँको प्रचार प्रसारै नभएर हो। हिजो एकजना डाक्टर गोपाल गुरुङज्यूले पनि मात्रै मङ्गोल मूलवासीको कुराहरू चाहिँ उठाउनु भएको थियो। तर अहिले त तपाईँको हजारको होइन लाखौँ समुदायहरूले चाहिँ मङ्गोल मूलवासीहरूको आवाज उठाउनु भएको छ, प्रचार प्रसार गर्नु भएको छ।
त्यसो भए कि तपाईँहरू यो देशमा अब युद्ध गर्दै हुनुहुन्छ, त्यसो भए आन्दोलन गर्दै हुनुहुन्छ मङ्गोलहरूले?
होइन, हामी युद्ध गर्दैनौँ। हामी एउटा शान्तिबाट, हामी यो शान्ति चाहिँ एउटा सङ्गठनबाट नै हामी अगाडि बढ्ने हो।
तर शान्तिको नाममा तपाईँहरूले विद्रोह गर्दै एउटा होइन एउटा क्रान्ति ल्याउने खालको कुरा छ नि त तपाईँहरूको।
होइन, यो चाहिँ किनभने सकेसम्म पत्रकार तपाईँ पनि गलत बोल्दै हुनुहुन्छ, किनभने आजसम्म हामी मङ्गोल समुदायले कुनै पनि ठाउँमा क्रान्ति गरेको, कुनै पनि ठाउँमा ढुङ्गा हानेको, लट्ठी बजारेको अझसम्म पनि कुनै पनि छैन। तपाईँको नेपालको कुना कुनामा तपाईँ गएर हेर्नुहोला, त्यो कुनै पनि ठाउँमा छैन। हामी त्यो चाहन्न। हामी एउटा सङ्गठनबाट हामी अगाडि बढ्ने हो। तपाईँलाई मैले अघि पनि भने नि, जस्तो निर्वाचनबाट कुनै पनि सम्भव छैन।
होइन, वैचारिक क्रान्तिले जुन तपाईँहरूको यो यात्रा सफल होला,
यो त 100% मैले अघि पनि तपाईँलाई भने नि, हिजो एउटा डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्थ्यो भने अहिले लाखौँ हजारौँ लाखौँ चाहिँ समुदायहरू चाहिँ मङ्गोल मूलवासीको आवाज उठाउँदैछ। त्यो प्रचार प्रसारबाटै हामी चाहिँ अगाडि बढ्ने हो।
प्रचार प्रसारले मात्रै पुग्ने भए त तपाईँको जुन जति पनि यो एउटा मिडिया मार्फत होइन सामाजिक सञ्जाल मार्फत त छ्यासछ्यास्ती आइरहेछ नि, तपाईँको जुन सडकमा देख्ने गरी तपाईँहरूको जुन ठुलो एउटा क्रान्ति अथवा यो आन्दोलन कहिले?
यो चाहिँ समयले बताउँछ। यो चाह्यो भने हामीले तुरन्तै पनि हामी गर्न सक्छौँ। हामी कुनै पनि कुरामा हामी पछि छैन, किनभने तर हामी चाहिँ त्यो आन्दोलन चाहिँ नगरौँ। हामी एउटा शान्ति हिसाबमा कसैलाई पनि चाहिँ थिचोमिचो नगरिकन होइन, एकदम एउटा चाहिँ सरल तरिकाले सबैको चाहिँ सम्मान गर्दै हामी अगाडि बढ्ने हो।
ठिक छ। अब तपाईँ यसो भन्दै गर्दा चाहिँ अहिले जुन नेपालमा चाहिँ एमसीसी को परियोजनामा होइन जुन सङ्गरापुर नगरपालिकाको वार्ड नम्बर 3 बोजिनी स्थित तामाङ समुदायको एउटा थाकथलोमा अथवा उहाँहरूको जुन बस्तीमा चाहिँ एउटा सब स्टेसन लाइनको एउटा होइन निर्माण भइरहेको छ, यो विषयलाई लिएर तपाईँ अहिले के भन्नुहुन्छ? अथवा जुन सरकार र होइन जुन प्रहरी र जुन स्थानीयवासी बीच अहिले झडप भइरहेको अवस्था छ नि?
यो विषयमा चाहिँ अब यो जुन एमसीसी त हामीले पहिला पनि विरोध गरेका हो। विभिन्न ठाउँमा हाम्रो सिन्धुलीको दुधौलीदेखि लिएर यो नेपालभरि नै हामीले चाहिँ एमसीसी को विरोधै हो, विरोध गरिरहेछ। अझै पनि हामीले चाहिँ के भनेको छौँ भने यो तामाङहरू अझै पनि उहाँहरूले चाहिँ नपत्याएको हो, यो सरकारले नपत्याएको हो, यो प्रहरी दमन भएकै हो। अझै पनि हामीले उहाँ हामीमाथि जस्तो खालको दमन गर्छ भने त्यो ठाउँमा सम्पूर्ण तामाङहरू गएर पनि त्यहाँ आन्दोलन गर्न सक्छौँ। तर हामीलाई अट्याक गर्यो भने चाहिँ उहाँहरूलाई हामी एकदम ठिक लाउँछौँ फेरि।
तपाईँ के लाग्छ जुन अहिले नेपालभरि जुनसुकै हैन अब भनौँ न जुन यहाँकै भूमिपुत्रहरूलाई अथवा यहाँकै मूलवासीहरूलाई चाहिँ एउटा विकासको नाममा छ नि जुन हस्तक्षेप गरिरहेको छ, जुन राज्यहरू अथवा यो जमिनहरू लुटिरहेको अवस्थालाई चाहिँ अब कहिले पूर्वमा कहिले पश्चिममा जुन भइरहेको छ, त यो एकताबद्ध नलाग्दाखेरि तपाईहरू जुन यो सफल कहिले पनि हुँदैन नि त हैन, एउटा आन्दोलनमा होस् अथवा यहाँ भूमिको लागि।
यो चाहिँ 100% हो। अघि पनि भने विभिन्न पार्टीहरूले हामीलाई नै फुट गरेको छ, हामीलाई एकतै हुन दिएको छैन। यो त अरूलाई भन्दैन हाम्रै गलत हो नि। हामी सबैजना मंगोलहरू एक भएर, तामाङ राई लिम्बू सबै एक भएर पूर्वमा चाहिँ दमन गर्छ भने हामी सबैजना पूर्वमा जाने, पश्चिम भएछ भने पूर्वको पनि फेरि पश्चिममा जाने। त्यस्तो भयो भने चाहिँ हामी कहिले पनि थिचोमिचोमा पर्दैनौँ। हामी एउटा बहुमतकै हिसाबमा पनि उहाँहरूले हामीले छुन पनि सक्दैन। अहिले त हामीलाई विभिन्न पार्टीले फुट गरेको छ अनि हाम्रै मान्छेलाई अब कुट्ने, गोली हान्ने त्यस्तो भइरहेछ। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ हामी सबैजना चाहिँ एकता हुनु पर्यो।
त्यसभए यो गोली नचल्नको लागि हैन यहाँका मूलवासीहरूको टाउकोमाथि यो प्रहरीको बुट नबर्जनको लागि चाहिँ अब कहिले एकता हुने अथवा कहिले तपाईहरू यो एउटा आन्दोलन, विशाल आन्दोलन गर्दै हुनुहुन्छ कि एकताबद्ध तरिकाले के गर्दै हुनुहुन्छ? योजना के छ तपाईँहरूको?
अब योजना चाहिँ हाम्रो एकता गर्ने नै योजना हो हैन। विभिन्न अब तामाङ घेदुङलाई समेट्ने हैन, अब चाहिँ यो विभिन्न मगर समुदायहरूलाई, विभिन्न चाहिँ अब नेवार मगर सबै समुदायहरू हामी मंगोल हो, हामी एक हुनुपर्छ भनेर हामीले चाहिँ यो सम्झौता गर्ने, उहाँहरूले चाहिँ तपाईँको चाहिँ विभिन्न ठाउँमा चाहिँ अब संगठन गर्ने, हामी एकता हुनुपर्छ। एकता नभएकै कारणले हामीले चाहिँ चुट्टै खानु परेको, हामीले चाहिँ गोली खानु परेको, विभिन्न चाहिँ अभियोगहरूमा पनि हाम्रो मान्छे जेलमा बस्नु परेको हैन। त्यस्तो कुराहरू चाहिँ हाम्रो मान्छेले बुझ्नु पर्यो। हामी सबैजना अब एकजुट भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ।